फ्रान्स स्पेन त्यो हुनेवाला छ सेमी फाइनल। बेल्जियमलाई लास्ट मोमेन्टमा गएर मिकेल मेरिनोको गोलले स्पेनले जितेको छ। Spain I think one of the top team जुन चाहिँ अहिलेसम्म गोल कन्सिड गरेको थिएन, उसले यो म्याचमा गएर गोल कन्सिड गर्यो। र I think बेल्जियमले फर्स्ट हाफ जसरी खेलेको थियो, I think it was very good होइन। फर्स्ट हाफ खेलेको पर्फर्मेन्स धेरै राम्रो थियो, कन्सिडरिङ the fact उनीहरूले टेलेमेन्ट्सलाई वार्मअपले गर्दाखेरि गुमाउनु परेको थियो। But second half and this guy Mikel Merino, every time स्पेनलाई गाह्रो भएको छ। डेलाफुन्टेले युज गरेको मान्छे भनेको Mikel Merino, and it looks like Spain can give a good fight for France as well. किनभने I think Lamine यामालले जुन स्टेटमेन्ट दिएको थियो, either they will play 3 World Cup finals in a row or will beat them 3 in a row. So let's see 3 in a row चाहिँ कुन 3 इन अ रो हुनेवाला छ। सो हराएको छ बेल्जियमले, बेल्जियमलाई हराएको छ। र I think performance wise पनि कुरा गर्ने हो भने I think we have to talk about Rodri होइन। रोड्रीको पर्फर्मेन्स धेरै राम्रो थियो। रोड्रीले पछि जब मिकेल मेरिनो आयो र पछि रुइजलाई पेड्रीले रिप्लेस गर्यो, अनि त्यसपछि मिकेल मेरिनोलाई त्यो फ्रन्ट लाइनमा बस्न दिएर त्यो एउटा एरिया कब्जा गरेर अनि त्यसपछि बलहरू हालेको हाले हालेको हाले होइन, त्यो एउटा राम्रो सेपमा त्यो एउटा राम्रो लाइन पनि मेन्टेन गरिरहेको थियो स्पेनले होइन। अब त्यसपछि अर्को पोइन्ट भनेको चाहिँ अब कोर्तवा इन्जर्ड हुने बित्तिकै यस्तो गाह्रो परिदियो कि सेने लेमेन्स त आयो होइन, बट that nervous energy होइन, नर्भस इनर्जी आफ्नो वर्ल्ड कप फर्स्ट टाइम खेलिरहेको छ, अनि त्यसमाथि यो बल चाहिँ अब ट्याक्कै अलि बढी हावामा लहरिन्छ, अनि ट्याक्कै अगाडि बल पर्दाखेरि चाहिँ उसले त्यो बल च्याप्प समात्न सकेन। फेरि त्यसपछिको अर्को सटमा फेरि बल च्याप्पै समातेको थियो, तर जति बेला समात्नु पर्ने थियो, जति बेला त्यो बचाइदिनु पर्ने थियो, त्यति बेला सेन लेमेन्सले फुत्काउन पुग्यो होइन। त्यसपछि आएर मिकेल मेरिनोले एउटा ट्याप इन गोल पड्काइदियो। अब मेरो लागि त अब लाइक कोर्तवा बाहिर बस्नु भनेको एउटा ठुलो मेजर ब्लो नै हो कि होइन। अब किन भन्दाखेरि टेलेमेन्स पनि तिम्रो अब टेलेमेन्स पनि इन्जर्ड भएर वार्मअपमा इन्जर्ड भएर खेलेन, अनि त्यसपछि कोर्तवा बिचमा इन्जर्ड भयो, अब डिब्रोइनेलाई पनि गाह्रो, डिब्रोइनेलाई पनि निकालिरहेको थियो होइन। So as a whole Belgium यस्तो विक भइदियो ड्युरिङ the game होइन, ड्युरिङ the game नै बेल्जियम फेरि विक भइदियो। अनि स्पेनको भाग्य पनि राम्रो छ क्या होइन, किन भन्दाखेरि पोर्चुगलसँग चाहिँ नुनो मेन्डेज इन्जर्ड हुने बित्तिकै लामिन यामालको गेम भक्कै बढेर गएको थियो, अनि उनीहरूले अट्याक सस्टेन गर्न सकेको थियो। यता पनि कोर्तवा इन्जर्ड हुने बित्तिकै त्यो एउटा पोइन्ट जहाँ अब I think यी लाइक सेने लेमेन्स भन्दा कोर्तवा त्यहाँ भएको बेटर नै हो अप्सन होइन। सो त्यो फुत्काइदिन पुग्यो, अनि त्यसले गर्दा ठुलो एउटा गोल कन्सिड पनि गर्यो। अब डेलाफुन्टेको टिमको लाइक यो म्याचमा स्पेनको कुरा गर्ने भने हामीले होइन, लाइक पासै पासै हो र पास। अनि प्लस अर्को कुरा भनेको चाहिँ फर्स्ट हाफ चाहिँ मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको थियो के हिसाबमा चाहिँ स्पेन बल हुँदाखेरि साइड पासेस खेल्न खोजेको थिएन होइन। स्पेन बल हुँदाखेरि चाहिँ धेरै छिटो अगाडि बढ्नको लागि त्यो भर्टिकल पासहरू खेल्न खोजिरहेको थियो होइन। अनि त्यही तिमीले यता अफ the बल पनि स्पेनको हेऱ्यो भने स्पेन चाहिँ फोर टूमा बसिदिने, अनि बेल्जियमलाई चाहिँ तिमीहरूसँग बल राख्दा तिमीहरूले के गर्छस् त ल हेरौँ न त भनेर बस्दिने, अनि छिटो बल जित्ने, फेरि त्यहाँबाट फेरि डाइरेक्ट अट्याक गर्ने होइन। सो स्पेन आफ्नो त्यो स्ट्राटेजीमा आएको थियो एन्ड उनीहरूले त्यसमा राम्रो पनि गरेको थियो। किन भन्दाखेरि जुन गोल पनि गर्यो नि फेबियन रुइजले, त्योभन्दा अगाडि धेरैचोटि त्यस्तो मौकाहरू आएको थियो कि त्यो बक्समा कटब्याक गर्नको लागि, बट त्यति बेला चाहिँ उनीहरूले त्यो मौकालाई लिन सकेनन् होइन। बट जब लाइक यदि इफ डेनी ओल्मोको चान्स पनि सम्झ्यो भने होइन, बट जब फेबियन रुइजको बेलामा चान्स आयो, फेबियन रुइजले त्यसलाई स्कोर गरिदियो होइन। सो एउटा बेल्जियम त्यसपछि सर्टेन फेजमा रिकभर गर्यो, डिकेटेलरेले गोल गर्यो होइन। Doku I think it was a disappointing game यार, I mean sorry to say होइन, बट डोकुको लागि it was very disappointing game. किनभने उसले दुई तिनजना मान्छे त छक्कायो, तर त्यसपछि बल कता दिने, पास कता दिने, के गर्ने, लाइक त्यो एउटा तिम्रो आफ्टर ड्रिबल के गर्ने भन्ने नै छैन क्या त्यहाँ। ड्रिबल गर्यो, मान्छेको भिडबाट भुतुतुतुतु गयो, त्यसपछि के गर्ने थाहा छैन, लाइक त्यसपछि के गर्ने नै थाहा छैन क्या होइन। सो यो टाइप अफ कमीहरू, यो टाइप अफ कमजोरीहरू चाहिँ यहाँ देखियो बेल्जियमको। अगेन यार बेल्जियम बहुत निराशाजनक अवस्थामै छ क्या होइन। त्यो अब कस्तो भन्दाखेरि अब तिम्रो अब ठुलो प्लेयरहरू या भनौँ न एक्सपिरियन्स प्लेयरहरू लास्टै बुढो भयो होइन। लुकाकु सेम छैन होइन। हुन त क्यास्टाग्नेले आएर क्रस हाल्या हो नि होइन, तर लुकाकुले त्यो बल हेडरै गर्न सकेन होइन। सो एज अ होल बेल्जियमको गेम हेर्दा त कस्तो फिल हुन्थ्यो मलाई भन्दाखेरि, अरे यार बिचराहरू होइन, बिचराहरू अब त्यो गोल्डन सोल्डन भनेर यिनीहरूलाई धेरै प्रेसर दिए, अब अहिले यस्तो बेलामा छ जहाँ कोही पनि आफ्नो रिदममै छैन। कोर्तुवा बाहेक त्यहाँ कोही पनि प्लेयर तिम्रो जसलाई चाहिँ जो एउटा पार्ट थियो भनौँ न त्यो जेनेरेसनको, कोही पनि प्लेयर छैन क्या त्यहाँ। लाइक तिमीले कोही पनि एउटा प्लेयर भेटाउँदैनौ कि अँ ल यो धारमा छ, कोही पनि धारमा छैन। र यङ प्लेयर जो धारमा छ भनेको त्यो डोकु हो होइन। डोकु कस्तो, सरी होइन, डोकु म डोकु खेल सम्झेर निन्द्रा लाग्यो होइन। डोकु कस्तो भन्दाखेरि बल त ड्रिबल गर्छ कि होइन, त्यसपछि के पनि छैन के। अनि त्यो भिड भिडमा जान्छ, लाइक भिडमा जान पनि आवश्यक छैन, त्यो पनि भिड भिडमा गइरहेको थियो होइन। सो डोकुलाई चाहिँ Doku overall had a very disappointing game for someone जोबाट चाहिँ मेबी बेल्जियमले थोरै आश बोकेको थियो कि होइन। बेल्जियमले आश बोकेको भनेकै डोकुबाट हो, वास्तवमा भन्ने हो भने अलिकति आश बोकेको डोकुबाट हो। बट ऊ उत्रिनै सकेन, ऊ त्यो एउटा त्यो नन एक्जिस्टेन्ट टाइपको फुटबल नै खेल्यो क्या। एक त्यो बल लिएर गएको छ, भिडमा बसाएको छ, छोडिदिएको छ होइन। सो त्यो चाहिँ मलाई उसको चाहिँ चित्त बुझेन, अनेस्टली भन्नुपर्दा चित्त बुझेन होइन। त्यही नै हो। त्यसपछि आज हामीसँग इङ्ल्यान्ड नर्वे छ होइन। सो इङ्ल्यान्ड नर्वे अब I don't know यार, तिमीहरूलाई के लाग्छ यार? मलाई त प्रिडिक्सन गर्न अलिकति के गाह्रो भइरहेको छ भन्दा नर्वेको स्क्वाड धेरै चिलमा आयो क्या अहिले होइन। जस्तो अब हाल्यान्डले अब हामी प्रेसर is on England होइन, हामीलाई त के प्रेसर छ र होइन, लाइक उनीहरूलाई हुनुपर्छ प्रेसर। अनि can we take that benefit of that pressure? Yes, we can take that benefit. So उनीहरू धेरै चिल देखिएको छ, बट यिनीहरू यहाँसम्म आउन एन्टिसिपेट गरेन भनौँ न होइन, चिल छ। इङ्ल्यान्ड हेऱ्यो भने अब इङ्ल्यान्ड त प्रेसरमै हो। इङ्ल्यान्ड त like until that final it's pressure होइन, लाइक फाइनल भए पनि त जित्ने प्रेसर हो होइन। सो इङ्ल्यान्ड त प्रेसरलेस कहिले खेल्नेवाला छैन। इङ्ल्यान्डमा त त्यो एउटा प्रेसर जहिले खेले पनि रहनेवाला छ होइन। त्यो रिजनले गर्दाखेरि पनि मलाई चाहिँ के फिल भइरहेको छ अरे नर्वे कतै एउटा गोल हानिदिएर होइन, एउटा गोल हानिदियो, त्यसपछि अनि तिम्रो मानिलिउँ एउटा गोल हानिदिएपछि डिफेन्ड गर्न थाल्यो भने के गर्ने होइन। धन्न हेरी केनले त्यो कमब्याक सिचुएसनबाट गेम जिताएको छ होइन, नत्र भने के गर्नु यार, नत्र भने त गर्नुपर्ने कुराहरू त बवाल बर्बाद हुन्छ त्यहाँ। So having said that, I see England going through यार। म चाहिँ इङ्ल्यान्ड गोइङ थ्रु देख्छु। I don't see Norway going through. त्यहाँ चाहिँ म इङ्ल्यान्ड गोइङ थ्रु भन्छु। र त्यो हुन्छ भने अर्जेन्टिनासँग भिड्ने हो होइन, या स्विजरल्यान्डसँग भिड्ने हो। स्विजरल्यान्डको मजाम्बी अर्जेन्टिनाको गेम खेल्नेवाला छैन, त्यो न्युज बाहिर आइसकेको छ। That is a huge loss for Switzerland to be very honest होइन। जस्तो प्लेयर छ तिम्रो के भन्छ अरे मजाम्बी, ह्युज लस हो र it's Argentina. So मलाई चाहिँ लाग्छ I think Argentina त्यहाँबाट चाहिँ प्रोग्रेस गर्छ। बट let's see यार, let's see यहाँ। तर कस्तो भन्दाखेरि अनप्रेडिक्टेबिलिटी छ नभए होइन, बट अनप्रेडिक्टेबिलिटी चाहिँ यो कुरामा चाहिँ मैले के देख्दैन भन्दाखेरि जो टिम जान्छ भन्ने लाग्छ त्यो चाहिँ जान्छ यार। लाइक यो स्टेजमा आएर यो बिग टिम चाहिँ जान्छ भन्दाखेरि जान्छ। मलाई त इङ्ल्यान्ड नर्वे मात्रै एउटा त्यस्तो लागिरहेको छ कि you never know लागिरहेको छ मलाई। Argentina Egypt, Argentina sorry Argentina Switzerland चाहिँ त्यस्तो अहिले चाहिँ लागिरहेको छैन, कन्सिडरिङ मोजाम्बी पनि इन्जर्ड भइसक्यो। बट let me know केटा, तिमीहरूलाई के लाग्छ, कसो लाग्छ आजको म्याच यदि हेऱ्यौ भने 12:45को गेम थियो होइन, के लाग्यो बेल्जियम भर्सेस स्पेन होइन? स्पेनले चाहिँ एउटा कुरा गरिरहेको छ, रिजल्ट ल्याइरहेको छ। रिजल्ट स्पेनले बेन्चबाट हुन्छ कि के गरेर हुन्छ रिजल्ट भने यो वर्ल्ड कपमा उनीहरूले ल्याइरहेको छ। यहाँसम्म भिडियो हेऱ्यो भने लाइक सेयर सब्सक्राइब यस्तो कुराहरू गर। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।